अरनिको राजमार्गमा 50 किलो भन्ने ठाउँमा चाहिँ पहिरो गएर चाहिँ अहिले सवारी साधनहरू चाहिँ अवरुद्ध भएको देख्न सकिन्छ। हामी पनि त्यसै मध्येमा पीडितमा पर्नेवाला छौँ, हामी चारजना। हामी चाहिँ गर्मी त्यत्तिकै छ।
गर्मी भएर मरिन लागिसक्यो पसिना आएर।
हामी चाहिँ 4 घन्टादेखि चाहिँ यहाँ बाटो खुल्छ र जाने भनेर चाहिँ कुरिरहेका छौँ, तर दुईतर्फीबाटै कतैबाट पनि स्काइभेटर चाहिँ आएको देखिँदैन। खोला नदी उत्खनन गर्न चाहिँ खन्नलाई चाहिँ सयौँको सङ्ख्यामा स्काइभेटरहरू छन् देख्न सकिन्छ गोलभेडा घाटमा चाहिँ। तर यहाँ यो बाटो अवरुद्ध हुँदाखेरि चाहिँ एउटा पनि स्काइभेटर चाहिँ आउनु नमानेको अवस्था छ। सयौँ गाडीहरू चाहिँ अहिले जाममा परिसकेका छन्। यता पूर्वतिरबाट आउने गाडीहरू जस्तो कि कोसीपारी, यता दोलखा तरिकोट, जिरी, यता लाचुलाङदेखि लिएर विभिन्न ठाउँबाट आउने गाडीहरू चाहिँ यसरी पुरा बाटोमा चाहिँ लामबद्ध भएर बसेको देख्न सकिन्छ।
बल्ल शीतल ठाउँमा आयो जस्तो भयो यार।
यता काठमाडौँतर्फबाट आउने पनि गाडीहरू चाहिँ अब धेर छैन, यो चाहिँ थोरै कन्टेनरहरू छन् अलिअलि, अरू चाहिँ बसहरू त्यति छैन। एक दुईवटा भएको बसहरू फर्केर पाँचखालतर्फ मोडिएका छन्। तल्लोपट्टि खोलो छ, माथिल्लोपट्टि चाहिँ भिर छ, जसले गर्दा बाटो धेरै ठुलो बनाउने ठाउँ पनि छैन र खासै यो पहिरो जाने ठाउँ पनि थिएन। एकछिन पहिरो खस्दैछ अलिअलि। अति नै गर्मी भएको ठाउँ छ, धेरै नै गर्मी छ। पहिरोबाट बिचबाट चाहिँ एउटा पानीको मैले पनि एउटा पानी निक्लिरहेको हो। बिजोग भयो त यार, के गर्ने अब? गर्मी त कुरै नगर्ने यार।
पुरै भिज्यो त। जानु पर्ला जस्तो गर्नु।
यो ठाउँै 50 किलो रह्यो, अनिखेर वेटै बढी त गर्मी भइहाल्छ नि।
कति गरेर यतातिर के गरेर रुचेर होला है होला बिचरा। हुन्छ जाने हुन सक्छ। अरनिको मार्ग हो नि त यो त। अनि यत्रो मेन रोडले त यसो हल्का फुल्का च्याएको सानो गुम्केको अब त्यसलाई के अरे थाहा छैन।
यो अरनिको राजमार्ग हो,
अघि त्यो आउनुवाला खिच्नुभयो नि हजुरले?
अलिकति खिच्यो,
हजुर, त्यो जम्मै आउनु जम्मै खिच्नु
अब फेरि आउँदैछ यो।
हजुर। यो भाग नआइसम्म छोड्दैन हजुर।
यो खस्छ, यो
यो खस्छ, यो खस्ने मात्रै राम्ररी खिच्नु
खस्छ कि खस्दैन? खस्छ कि त ढुङ्गा छ, खस्दैन होला।
खस्छ। तपाईँको यस्तो छ नि, भित्रभित्र माटो गइरहेछ, यो खस्दैन, यताको भाग खस्दैन, यो रुख उच्याएको छ नि, रुख भागै सिधा भागै खस्ने मेरो अन्दाजमा चाहिँ।
उयो चाहिँ खस्छ यो।
ए खस न खस,
त्यहाँबाट त्यहाँ कति भवन हालेर आरसिसी हालेर रोड बनाउने ठाउँ रहेछ
छ नि मिल्छ नि, किन नमिल्नु? चाह्यो भने
तपाईँ हामीलाई के ठेकेदारलाई बुद्धि हुँदैन, पैसा मात्रै कमाउनु परेको छ।
ठेकेदारलाई बुद्धि भएर भएन, सरकारलाई बुद्धि हुनु पर्यो।
हामीले त यहाँ के छ भने यो आरसिसी तल यो दिनबाट यो दिनसम्म उठाइदियो भने यहाँ रोड पनि बढ्छ, आगोमा यस्तो भएको पर्छ।
सर्लक्क हालेर यो उठाउने हो भने मजाले
अब हामी काम गर्छौँ नि सर, हामीलाई बुद्धि हुन्छ, तर लेख्नेलाई यो बुद्धि हुँदैन फेरि।
कम्प्युटर चलाएर कहाँ काम हुन्छ र? आयो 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 आयो, बुलडोजर आयो।
आइदियो
अब चाहिँ केही हुन्छ नेपालमा।
अहिले कमाउनु
यता काठमाडौँपट्टिबाट चाहिँ स्काइबेटर आउँदैछ गाइस। अब चाहिँ पक्कै केही हुन्छ,
अब हामीले धन्यवाद पनि त्यति दिइरहनु पनि आवश्यक
आवश्यकता छैन। अहिले त हाम्रो खुन पसिना गइरहेछ,
छैन, ठिक कुरा त आएको ठुलो भएको
पक्कै पनि केही होला आश गरौँ। आयो दे भाइरे they they they, यत्रो बोके आज सानो आएछ, यसलाई दिनभरि पनि सक्दैन।
ठुलै छ, त्यस्तोमा पाउनुपर्छ है। एलएनजीको 400% 150को 5% एक चावल सानो सुरु गऱ्यो नि त,
ल आयो कि सुरु गरिहाल्यो। थुप्रो छ यहाँ पहिरो,
त्यसो गर फेरि आफ्नो क्षमता।
सानो यत्रो आयो, आउनु त आयो, 50 ग्रामको आयो कि। ल गाइज आउनु त आयो, आयो, ढिलो आयो कडा आयो भने त भन्न नमिल्ने खालको आयो। आउनु त आयो स्काइबेटर, अलिक सानो खालको आयो। यसले त 2 घन्टै लाग्ला जस्तो छ। हाम्रो यो अवरुद्ध भएको सडक चाहिँ जो खोल्ने तर्खर भइरहेछ। यो चाहिँ हामी अहिले अरनिको राजमार्गमा दोलनघाटभन्दा यता 50 किलो भन्ने ठाउँमा छौँ, जुन चाहिँ स्काइबेटर एउटा सानो आएछ। यसले चाहिँ करिब करिब 2 घन्टामा चाहिँ बाटो खोल्छ कि भन्ने हाम्रो अनुमान हो। हुन चाहिँ हुन त अब साधन हो, उसले छिटै काम गर्ला। यता दोलनघाटबाटै मगाउनु पर्ने स्काइबेटर चाहिँ मगाइएको छैन। यहाँ धेरै सयौँजना चाहिँ यात्रुहरू चाहिँ अब बिचलीमा हुनुहुन्छ। कतिको गन्तव्यमा पुग्नुपर्ने होला, कतिको निकै धेरै टाढा टाढा पुग्ने ठाउँहरू होलान्, कतिको साना बालबच्चा छन्। यहाँ धेरै गर्मी छ। अब यहाँ खानेपानीको पनि अब खोला छ, तर खोला पानी खाने कुरो त भएन, खानेपानीको समस्या छ, पिउने पानीको। एक दुईवटा छाप्रा छन्, छाप्रामा पनि त्यति अब पानी चाहिँ महँगो गरेको दर चाहिँ छैन। बसहरू चाहिँ झन्डै झन्डै दुईपट्टि गएर ठुलो लामो लाइन बसिरहेको छ। बाइकहरू, साना सवारी साधनहरू यता दोलखादेखि दोलखाबाट आउने, जिरीबाट आउने, यता रामेछाप मन्थलीबाट आउने, यता जोमो लागलाङबाट आउने थुप्रो सवारी साधनहरू चाहिँ धेरै नै यहाँ देख्न सकिन्छ।
एक घन्टा सक्दैन यार, सक्दैन। यत्रो बोकाएर आएछ, ठुलो आयो पो, अर्को चाहिँ आएको भए हुन्थ्यो। यसले 1.5 घन्टामा सक्ला कि भन्ने हाम्रो पनि पार्टीको धारणा हो। यो सानो, धेरै सानो छ यो, सरकारी स्काइबाट होला यो, त्यसले गर्दा अलिक ठुलै
अब जे थियो त्यही ल्यायो होला नि, के गर्ने।
होइन। यताबाट यो प्राइभेट पनि छ नि, यहाँ लगाउनु पऱ्यो नि यहाँ दोलघाटभित्र। त्यो त खोला खन्नु चाहिँ उनीहरूसँग यो स्काइबाट हुने
दिनु पऱ्यो नि।
नभए सरकारले गर्नु पऱ्यो, राजनीतिक पार्टीहरूले दबाब दिनु पऱ्यो नि यार। त्यो त तपाईँ 2 घन्टा पनि सक्दैन।
मलाई त गर्नु गर्नु
यहाँ मैसीले फाइदा उठाएर व्यापार गरेर यार,
एक जम्मू लिएर आउनुपर्ने छ कि ल्याउँछ भनेको मलाई बाटोमा के हुन्छ होला भनेर नि फेरि होइन, हतार पनि भएको थियो नि त यो अस्ति भयो नि सानो भयो।
त्यही भने त नि तपाईँले रोकेर त बिग्रिया त। त्यो पनि हो। आखिर त लास्टमा त घुम्दै फिर्दै जम्मै चारजना सुगाइहाल्यो। यत्रो फाल्न कम बेर लाग्छ यार। तर बस्नु गुड्ने मात्रै यसले तल तल गर्छ, यसले पुरै तान्नु बस्नु, भित्र तान्नुसम्म तान्नु पर्दैन नि त। खालि गाडी पास हुने गरे नि भइहाल्यो नि। त्यो पनि त फेरि एउटा गाडी त पास गर्दा एउटा यता पास गर्नु पऱ्यो। अहिले त गरेर लामो मान्छे झऱ्यो भने अनि मजा आउँछ।